बजाउँ है सियोनसम्म, बजाउँ है सियोनसम्म, बजाउँ है सियोनसम्म, येशूको नगरमा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्दमा जीवनको राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू, राज गर्दै जा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्दमा प्रेमी छ जीवनमा, प्रेमी छ जीवनमा, सबैले प्रेमी छ जीवनमा, प्रेम गर्दै जा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्दमा नाच्दै जाऊ जीवनमा, नाच्दै जाऊ जीवनमा, नाच्दै जाऊ जीवनमा, प्रेमी येशूका। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्दमा। हालेलुया। जय मसीह सबैजनालाई। यहाँहरू सबैजनालाई आजको आराधना सङ्गतिमा स्वागत गर्न चाहन्छौँ। हामी ढिलो नगरिकन सबैजना पाउमा खडा हुनेछौँ।
हालेलुया। जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। आउनुहोस्, हामी भजन सङ्ग्रहको पुस्तक 117 छोटो भजनलाई हामी पढ्नेछौँ ल। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबैजना हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहिरहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन।
हुन्छ, बहिनीलाई धन्यवाद। आउनुहोस्, हामी सबैजना यस घडी प्रार्थना गरेर आराधनामा हामी प्रवेश गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आजको दिन हामीलाई दिनुभयो अनि यो बिहानी पख हामी सबै कुरो बिर्सेर तपाईँ कहाँ आएका छौँ। हामी शरीरमा भएको कारणले गर्दाखेरि प्रभु, हामीले शरीरको अभिलाषाहरूमा परेर प्रभु, कति प्रभु तपाईँलाई मन नपर्ने कामहरू गऱ्यौँ होला, तर हामी यस घडी नम्र बनेर आएका छौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको उपस्थितिमा नयाँ गर्नुहोस्। हामीलाई प्रभु तपाईँ परमेश्वरले एउटा परिवर्तन गरेर तपाईँको आराधक बनाउनु भएको होस् प्रभु, ताकि हाम्रो जीवनबाट निस्केको हरेक कुरोले तपाईँ परमेश्वरलाई महिमा भएको होस् प्रभु। धन्यवाद दिँदछौँ। आजको हाम्रो यो आराधनाको समय सुरु अन्त तपाईँको हातमा राख्दछौँ। हामी जो जति छौँ प्रभु, हामी आफैले प्रभु तपाईँमा समर्पण गरेका छौँ। हामीलाई प्रभु तपाईँले अद्भुत रीतिले चलाउनु भएको होस् प्रभु। यो आराधनाको समय सुरु अन्त तपाईँको हातमा राख्दछु। आज कति परिवारहरू आफ्नो काम व्यस्तताको कारणले गर्दाखेरि, परिवारको भेटघाटको कारणले गर्दाखेरि हामीसँग हुनुहुन्न। उहाँहरू जहाँ हुनुहुन्छ तपाईँ उहाँहरूको साथमा रहिदिनुहोस् प्रभु। अनि यदि उहाँहरू यात्रामा हुनुहुन्छ भने तपाईँको सुरक्षा उहाँहरूमा बोल्दछु प्रभु। धन्यवाद। यो आराधनाको समय सुरु अन्त तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना मिलेर आज हिन्दी गीतहरू गाउँदै परमेश्वरलाई आराधना गर्नेछौँ। हामी सबैजनालाई आउँछ यीशु तेरा नाम सबसे ऊँचा है भनेर। यीशु तेरा सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। इस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगा। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है। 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 जिस नाम से शैतान डरे, उस नाम की जय जय करे। जिस नाम से ये जमाना झुके, उस नाम को सलाम करे। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है। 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 बीमार से, गरीब से, श्राप से छुड़ाता है। वो नाम है जो अंधों को रोशनी भी देता है। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम प्रभु येशूको जय होस्। हामी परमेश्वरलाई यस गरी प्रशंसा गर्नेछौँ। हामी कोही पनि हाम्रो मुखहरू खोल्नको लागि हामी कन्जुसाइ गर्ने छैनौँ। हाम्रो मुखहरू खोल्नेछौँ, प्रशंसाको शब्दहरूले उहाँलाई हामी सबै आदर र महिमा हामी यस गरी दिनेछौँ। प्रभु, हामी तपाईँलाई प्रशंसा गर्दछौँ, किनभने तपाईँ योग्य हुनुहुन्छ। Lord, you are worthy. You are above all. We glorify your name. प्रभु, हामी तपाईँको नाउँलाई प्रभु महिमित तुल्याउँदछौँ। हामी तपाईँको नाउँलाई उच्चमा प्रभु हामी घोषणा गर्दछौँ, किनभने तपाईँको नाउँ सबैभन्दा उच्च छ। ओ प्रभु, हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ। तपाईँलाई सबै आदर र इज्जत हामी दिँदछौँ, किनभने तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसले मृत्युलाई जितेको छ। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसले पापीलाई माया गरेको छ। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई अन्धकारदेखि ज्योतिमा ल्याउनु भएको छ। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई मृत्युदेखि हामीलाई जीवनमा ल्याउनु भएको छ। हामी तपाईँलाई सबै आदर र महिमा दिँदछौँ। जब प्रभु हामी घृणित घिनलाग्दा व्यक्तिहरू थियौँ, तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भयो अनि तपाईँ परमेश्वरले हामीलाई तपाईँको राज्यमा स्थापित गराउनु भएको छ। अनि तपाईँ हामीलाई छोरा छोरी भनेर हामीलाई बोलाउनुहुन्छ। तपाईँ हामीलाई मित्र भनेर बोलाउनुहुन्छ। ओ प्रभु, तपाईँ परमेश्वरले हाम्रो पाप अनुसारको व्यवहार गर्नु भएन, तर तपाईँ जो परमेश्वर हुनुहुन्थ्यो, तपाईँलाई पाप भन्ने कुरो के हो थाहा थिएन, तर तपाईँ हाम्रो निम्ति त्यो पाप बन्नुभयो। हामीमा आउने पर्ने सबै दण्डहरू तपाईँले भोग्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ परमेश्वर, तपाईँको वचनले भने अनुसार ओ प्रभु, तपाईँले खानुभएको ती कोर्राको चोटद्वारा हाम्रो आत्मिक तथा शारीरिक रोगहरू सबै निको हुनेछ। जस्तो छ प्रभु, त्यस्तै तपाईँको अघि आएका छौँ। कतिजना प्रभु हामी शारीरिक रूपमा बिराम भएर आएका छौँ होला, कतिजना प्रभु हामी आत्मिक रूपमा बिरामी छौँ होला। प्रभु, तपाईँ हरेकको अवस्था जान्नुहुन्छ। यसगरी हामी जसै तपाईँलाई हाम्रो जीवनमा ओ प्रभु राज गर्न दिन्छौँ प्रभु, ती सबै हाम्रो रोग बिरामहरूलाई, समस्याहरूलाई, हाम्रो हृदयमा भएको अशान्तिहरूलाई तपाईँले हटाइदिनुहोस्, ताकि हामी तपाईँको त्यो आनन्दमा हामी मग्न हुन सकौँ। Yes Jesus. ओ येशू, येशू मसीह, तेरे जैसा ही कोई नहीं, तेरे चरणों में झुके आसमां, ओ महिमा गाए ज़मीन। यीशु मसीह, तेरे जैसा ही कोई नहीं, तेरे चरणों में झुके आसमां, हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। हम गाए होसन्ना। सबैले हृदयबाट, तू राजाओं का हे राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा, हम गाए होसन्ना। तू राजाओं का हे राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। साँच्चै नै प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ नै हाम्रो सहारा हुनुहुन्छ। दाउदले जसरी भन्दछ, तपाईँ बाहेक मेरो अरू को छ र यस पृथ्वीमा? तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो सर्वस्व कुरोले प्रभु हामी तपाईँलाई आदर गर्दछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर हाम्रो लागि प्रभु जब बलिदानको खाँचो भयो, तपाईँ अन्कनाउनु भएन, तपाईँ हिचकिचाउनु भएन हाम्रो लागि त्यो बलि बन्नको लागि। हामी पिता तपाईँको प्रेमको लागि धन्यवाद दिँदछौँ, जुन प्रेमले आफ्नो पुत्रलाई बलिदान गर्नको लागि कहिले पनि रोकेन। येशू, हामी तपाईँको बलिदानले आज जीवन जिउन पाएका छौँ। हामी जे छौँ प्रभु, यो सबै तपाईँ परमेश्वरको बलिदानले गर्दा हो प्रभु। तपाईँले क्रुसमा पुरा गर्नुभएको कामले गर्दाखेरि हो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हम गाए होसन्ना, तू राजाओं का हे राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा, हम गाए होसन्ना, तू राजाओं का हे राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। हे स्वर्गीय पिता, तेरे नाम की स्तुति हो। प्रिय, म हाम्रो भन्दा तपाईँहरूको आवाज ठुलो सुन्न चाहन्छु। हे जीवनदाता, तेरे सन्मुख आते हम। हे, सबैले ठुलो स्वरमा, स्वर्गीय पिता, तेरे नाम की स्तुति हो।
प्रभु, हामी यो प्रार्थना गर्दछौँ, हाम्रो जीवनशैलीले कहिले पनि तपाईँको नाउँलाई नीच नतुल्याओस्। हाम्रो जीवनले प्रभु तपाईँको त्यो उच्च नाउँमा कुनै कलङ्क नल्याओस्। हाम्रो कारणले गर्दाखेरि तपाईँको नाउँ कहिले पनि कलङ्कित नहोस् प्रभु। हामी यस्तो प्रकारको जीवन जिउन सकौँ जुन नाउँले तपाईँलाई नै उचालिरहेको होस्। प्रभु, हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीलाई कुनै मानिसले पनि तपाईँको नाउँ लिएर नदोषोस् प्रभु। हामीलाई त्यो लेभलको आराधनाको जीवन जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी आफैलाई तपाईँमा समर्पण गर्दछौँ यस घडी प्रभु, तपाईँले हामीलाई लिनुहोस्। हामी सबै एकचोटि फेरि यो लाइनलाई हामी गाउनेछौँ। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। यीशु तेरा नाम रहे ऊंचा। हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। Thank you, Jesus. हाम्रो जीवनको सबै आदर इज्जत हामी तपाईँलाई दिँदछौँ। धन्यवाद प्रभु। हामी आज जे छौँ, हामीसँग जति कुरोहरू छ, तपाईँको आशिष हो, तपाईँको कृपा हो, तपाईँको अनुग्रह हो प्रभु। धन्यवाद दिँदछु। हाम्रो जीवनबाटको सबै आदर, इज्जत र महिमा तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।
भेटीको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस घडी प्रभु हामीले आराधना हुँदै हाम्रो हृदयबाटको आराधना बलिदान तपाईँलाई चढायौँ। साथै हामीले प्रभु हाम्रो कमाइहरूद्वारा प्रभु एक दुई पैसा भेटी दिएका छौँ। प्रभु तपाईँ परमेश्वरले यो भेटी अनि दशांशमा प्रशस्त गरेर आशिष दिनुभएको होस्। प्रभु हामीले यो भेटी दिँदै गर्दाखेरि हामीले केवल एउटा मण्डलीको नियम अनि वचनले हामीलाई करमा पारेर दिएका होइनौँ, तर हामी परमेश्वर तपाईँलाई जान्दछौँ, चिन्दछौँ अनि हामी तपाईँलाई प्रेम गर्छौँ। यसैले प्रभु हामीले एक दुई पैसा यो भेटी तपाईँलाई दिएका छौँ। प्रत्येकलाई प्रभु तपाईँले दिनेहरूलाई अनि दिन नसक्नेहरूलाई आउँदो दिनहरूमा दिन सक्ने बनाउनुहोस्। अनि हामी प्रार्थना गर्छौँ यो भेटी तपाईँको महिमाको काममा, राज्य विस्तारको काममा यसले ठुलो टेवा पुर्याउनेछ। प्रभु प्रत्येकलाई आशिष दिनुहोस्। उहाँहरूको काममा प्रभु स्टेबल आवर्सहरू तपाईँले दिनुभएको होस्, प्रमोसनहरू तपाईँले उहाँहरूलाई दिनुभएको होस्, ताकि उहाँहरूको जसै कमाइहरू बढ्दै जानेछ त्यसरी नै प्रभु आफ्नो छोराछोरीले त्यही लेभलमा प्रभु प्रोपोर्सनेटली तपाईँलाई पनि दिँदै प्रभु तपाईँलाई आदर र महिमा दिनेछन्। प्रभु धन्यवाद दिँदछु। यो भेटी तपाईँको हातमा राख्दछु, सबैलाई आशिष गर्नुहोस् प्रभु। धन्यवाद। अब हामी वचनको समयमा जाँदैछौँ। प्रभु तपाईँ परमेश्वरले हामी एक एकलाई सहायता गर्नुहोस् वचन ग्रहण गर्नको लागि। सबै महिमा आदर इज्जत तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। हामी वचनमा जानुभन्दा अगाडि अर्को हप्ताको सूचना सुनिहाल्नेछौँ। र अर्को पालिको हाम्रो आइतबारको सङ्गति जुन 21 तारिक हाम्रो भजन सङ्ग्रह पाठ माइलीको रहेछ, मणि राई। अनि प्रेजेन्ट वर्सिप बिना र उसको टिम भनेर छ। अनि त्यसै गरी अर्को पालि हाम्रो वचन चाहिँ विशेष गरेर मेरो श्रीमती तुलसी गुरुङले ल्याउनेछ, फादर्स डे परेको कारणले गर्दाखेरि होला। त्यसमा प्रेयर रिक्वेस्ट र बेनेडिक्सन क्लोजिङ प्रेयर मैले गर्नेछु। अनि चर्च क्लिनिङ ग्रुप हाम्रो मणि र हाम्रो बिना को रहेछ। त्यसै गरी हाम्रो मन्डे प्रेयर मिटिङ लिड चाहिँ हाम्रो दानियल भान्जालाई दिएको रहेछ। जुन 22 हुन्छ, जुन 22 हाम्रो दानियल भान्जाले हाम्रो उसले लिड गर्नेछ। त्यसै गरी हाम्रो छोटो आराधनाको समय हाम्रो आरएल भाइले लिएर आउनुहुनेछ। अनि वचन हाम्रो दानियल गोम्देन ब्रदर उहाँ हुनुहुन्न। अनि हाम्रो होस्ट फ्यामिली सायद उहाँकोमै पऱ्यो भने त्यो पनि हामीले स्विच गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसमा अलिकति वर्कआउट गरौँ र हामी तपाईँलाई अपडेट गर्नेछौँ। त्यो बाहेक अरू कुरोहरू यहाँ जति कुरोहरू मिलाउनु पर्नेछ, अपडेट गर्नुपर्नेछ, त्यो हामी ग्रुपमा सल्लाह गरेर तपाईँलाई अपडेट गर्ने नै छौँ। र thank you so much सबैजनालाई। र यो घडी चाहिँ हामी वचनको समयमा आएका छौँ। हालेलुया। कतिजना उत्साहित हुनुहुन्छ आज वचन सुन्नको लागि? Praise the Lord. तपाईँहरू सबैजनाको हात उठेको छ, मलाई एकदमै खुसी लाग्यो। अनि यो कुरोहरू हुँदै गर्दाखेरि नानीहरूलाई पनि म उत्साह गर्न चाहन्छु। र यसगरी हामी ढिलो नगरिकन हाम्रो आजको वचन पास्टर आइजकले लिएर आउँदै हुनुहुन्छ। आउनुहोस्, हामी ठुलो तालीको साथ हामी पास्टर आइजकलाई स्वागत गरौँ।
ल फेरि पनि सबैजनालाई जय मसीह। विशेष गरी म चाहिँ यो ओपन छ होला भनेर अलिकति ठिकै छ, प्रभुलाई धन्यवाद होस्, प्रभुले बनाइदिनु भएको छ। र अहिले मेरो टाइम एकदमै इनफ छ, इङ्ग्लिस गयो क्या हो मेरो पनि, बेला बेला जान्छ नि फेरि मेरो पनि हो। एनिवे जे होस् है, आज चाहिँ मैले तपाईँको माझमा वचन बोल्नुभन्दा पहिले भाइ अर्जुनलाई अनि हाम्रो पास्टर बाबुलाई धन्यवाद यो समय दिनुभएको निम्ति। अनि तपाईँहरू सबैलाई फेरि पनि वचनमा स्वागत गर्छौँ। र आजको वचन चाहिँ हामीले एकदम अहिले पास्टर बाबुले भन्ने गर्दा नानीहरू सबै सुन्नुपर्छ, साँच्चै हो यो कुरा। मैले नेपाली मात्रै बोल्दाखेरि बोरिङ चाहिँ भएको छ नानीहरूलाई है, म इङ्ग्लिस जान्दिनँ नि त, अनि बेला बेला एउटा एउटा लगाएर मात्रै हुँदैन हो, अनि दुई चारवटा लाउनु पर्दा आउँदैन फेरि मलाई, अलिक समस्या त्यहाँ छ। तर पनि कोसिस जाहेर छ है, तपाईँले ध्यान दिएर सुन्नुहुन्छ भनेर आशा छ। र आज हामी दुई चार कति परिवार छैनौँ र पनि धन्यवाद प्रभुलाई होस् है। उहाँहरूको आफ्नो काम विषय, उहाँहरूको आफ्नो भेट्ने कुराहरू हुन्छ है। हामी सबैको उहाँको लागि पनि प्रार्थना गर्नुपर्छ। र विशेष गरी हामी आजको वचनको शीर्षक चाहिँ के छ भने मत्ती यूहन्ना 4:24 हामी त्यो पढ्ने पहिला पढ्छौँ, त्यस पछाडि हामी लगातार जान्छौँ। यूहन्ना 4:24 कसैले पढिदिनु भयो भने एकदमै राम्रो हुन्छ है।
परमप्रभु आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन। ल, वचन पढाइमा परमेश्वरले आफ्नो छोरालाई आशीर्वाद दिनुभएको होस्। र हामीले यो वचन पढ्दै गर्दा अघि हामीले आराधना गऱ्यौँ होइन? ल, अघि हामीले आराधना गऱ्यौँ। आराधना चाहिँ के हो भन्दाखेरि चाहिँ आराधना गर्ने कुरा चाहिँ आत्माले हो। हालेलुया, आत्माले हो। तर त्यहाँ अर्को कुरा के छ? सत्यता लेखेको छ होइन? परमेश्वरको आराधना चाहिँ के गर्नु पऱ्यो? आराधना चाहिँ आत्मामा गर्नु पऱ्यो अनि सत्यतामा जिउनु पऱ्यो। हालेलुया। सत्यता चाहिँ बाहिर हुन्छ। अघि पास्टरले भन्नुहुँदै थियो, येशूको नाउँद्वारा चाहिँ हामी हिँड्दै गर्दा हेला नहौँ येशूको नाउँमा चाहिँ होइन। येशूको जनहरू चाहिँ चोर छ, ढाँट छ भन्यो भने कस्तो हुन्छ होइन? राम्रो हुँदैन नि त। त्यसले गर्दाखेरि येशूको नाउँमा हुनेले इमान्दारी काम गरेर गयो भने चाहिँ त्यो चाहिँ आत्मा र सत्यतामा हिँडेको व्यक्ति हुन्छ। आमेन है। त्यसले गर्दाखेरि आज हामीले येशूको बारेमा हेऱ्यो भने त्यहाँ तपाईँहरूलाई म भन्छु, त्यसको एन्सर तपाईँले दिनुभयो भने असल है। अनिकाल लागेको छ कनानमा, साकाल लागेको छ कहाँ अरे? मिश्रमा छ। के कारण त्यो? यसको कारण छ नि, रिजन छ नि होइन? यसको रिजन तपाईँलाई थाहा छ भने भन्नुहोस्। अनिकाल चाहिँ कनानमा लागेको छ है, तर साकाल चाहिँ कहाँ छ? प्रशस्त चाहिँ मिश्र देशमा छ। त्यसको कारण छ नि त होइन? किनभने त्यो चाहिँ को थिए त्यहाँ मिश्रमा? युसुफ थिए। हालेलुया। युसुफ भएको कारणले गर्दा हो नि त। किनभने युसुफ चाहिँ बेचिएको थियो 20 सिक्कामा। उत्पत्ति 37:28 हेऱ्यो भने 20 सिक्कामा बेचिएको छ बिचरा है, खाल्टाबाट निकालेर। रुबेनले त भनेको थियो, सबैले मार्नु खोज्दै थियो, रुबेनले मार्नु नदिएको हौ त। रुबेनले चाहिँ यस्तो रक्तपछि गर्नु हुँदैन है, खाल्टामा चाहिँ लगाऊ भनेर रुबेन गए। तर रुबेन फेरि फर्केर आउँदा खाल्टामा छैन भाइ त। रुबेनले धेरै फिक्री गरेको छ जेठा दाजुले चाहिँ, तर अरूले चाहिँ मार्नै खोजेको छ। रुबेनले मार्नु नदिएपछि मिद्यानीका व्यापारीहरू आउँदै गर्दाखेरि उसलाई खाल्टो निकालेर क्या बेचिदिएको छ है। त्यो बेचेको कारणले गर्दा के भयो? येशूको जीवनमा चाहिँ पछि दाजुहरूलाई उसले एउटा कुरा भनेको छ। हालेलुया। पछि दाजुहरूलाई उसले के भन्यो भने त्यो धन लिनु जाँदाखेरि, त्यो अन्न लिनु जाँदाखेरि के भनेको छ भने उत्पत्तिको किताब 50:20 पदलाई पढिदिनुहोस् त। 50:20 पदमा।
तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहून्।
आमेन। हेर्नुहोस् है, युसुफलाई दाजुहरूले के गर्ने विचार, हानि गर्ने विचार गरेको थिए है, मार्ने विचार गरेको थिए। तर त्यही दाजुहरू कहाँ जानु पर्यो भनेपछि अनाज किन्नलाई मिश्रमा जानु पर्यो है। त्यति बेला यो जवाब आएको छ दाजुहरूलाई युसुफद्वारा। किनभने तपाईँ र म पनि बेला बेला खाल्टामा जान्छौँ। खाल्टामा जाँदा पनि हामी के हुनुपर्छ अरे? हताश निराश हुनु हुँदैन है। हामी पनि आत्मिक कुरामा तल झर्छौँ। तपाईँ र मलाई थाहा छ नि, येशू ख्रीष्ट फिलिपी 5:3, 4, 5 पढ्दै गयो भने त्यहाँ छ, येशू ख्रीष्ट कहाँ जानुभयो? तल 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 कमारा हुनुभयो। कमारा भने के थाहा छ नि तपाईँहरूलाई होइन? कमारा भन्ने बित्तिकै मलाई एउटा कथा याद आउँछ है जहिले पनि। कथा भन्दा नानीहरू बुझ्दैन, स्टोरी है। पहिला पहिला चाहिँ धनी धनी मानिस हुन्थ्यो, धनीमा धनी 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 हुन्थ्यो, गरिबमा साह्रै गरिब हुन्थ्यो है। हाम्रो गाउँतिर पनि थियो त्यो।
अझै पनि छ हाम्रो भुटानको अथवा नेपालको कुना कुनामा छ त्यो कुराहरू। यहाँ चाहिँ गरिब धनी त्यति छुट्याउन सकिँदैन, किनभने को धनी को धनी एउटै घर छ है। अनि धनीको अलिकति पारा चाहिँ भिन्दै नै हुन्छ, तर पनि गरिब र धनी त्यति छुटिँदैन। उहाँ चाहिँ छर्लङ्गै छुटिन्थ्यो है। ठुल्ठुलो घर हुन्थ्यो धनीको, धेरै गाईगोठ हुन्थ्यो होइन, विभिन्न बगैँचाहरू हुन्थ्यो, सबैले उहाँलाई गएर पुज्थ्यो क्या। हाम्रो घरमा पनि धेरै आउँथ्यो मान्छेहरू त्यसरी। अनि धनी मानिसले चाहिँ के गर्नु खोज्थ्यो भने त्यो नकुर राख्नु खोज्थ्यो, नकुर जहिले पनि। अनि हाम्रो गाउँमा पनि थियो त्यस्तो कुराहरू। अनि गरिबको नानीहरूलाई चाहिँ लिएर त्यहाँनिर के गर्थ्यो, गोठला राख्थ्यो, पढ्नु पाउँथेन उहाँहरूले है, गोठला खेताला गर्नुपर्ने, घरको काम गर्नुपर्ने। अहिले हाम्रो नेपालको कति मजदुरहरू गएर है, कता कता भेडा चराउने काम होइन, विभिन्न घरको काम गर्छ नि त होइन। अब यहाँ चाहिँ के भन्छ, हाउसकिपिङ भन्छ, उहाँ चाहिँ त्यस्तोहरू छ है, कता दुबईतिर कता कता। त्यस्तै एउटा नकुर किन्नु गएछ धनी मानिस। अनि जाँदा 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 एउटा नकुर चाहिँ भेटाएछ, भेटाउनु चाहिँ किनेर लिएछ है। अनि किन्ने बेलामा वार्तालाप गर्दा चाहिँ 100मा 100% नै यो मान्छेको के छ अरे, 1% चाहिँ यसको राम्रो छैन, 99% चाहिँ यसमा धेरै राम्रो मान्छे छ भने अरे त्यो मालिकले, बेच्नेले। अनि 1% त केही छैन नि, आखिरी घरमा लान्छु भनेर उसले धेरै दाम लाएर किन्यो होला है। तपाईँ र मलाई पनि परमेश्वरले दाम लाएर किन्नु भएको छ नि होइन। पहिलो पत्रुस 1:19 के को दामले किन्नु भएको छ? पहिलो पत्रुस 1:19 रगतको दामले किन्नु भएको छ। हालेलुया। पहिलो कोरिन्थी 6:20 पनि भनेको छ, दाम तिरेर किनेको छु भने हामीलाई। त्यसरी नै दाम तिरेर बिचराले है, मालिकले कति लगाएर ल्यायो थाहा भएन, दाम तोकेको छैन होइन। तर निकै पर्थ्यो नकुर किनेर, अब उसले जिन्दगीभर घर जानु पाउँदैन थियो। तर ल्याइसकेपछि भोलिपल्ट चाहिँ उसलाई के गर्यो भने, रात त रात परिगयो है, लिएको रात त, भोलिपल्ट काम लाउनु पऱ्यो नि त होइन। काम लाउने बेलामा उसलाई के गर्यो भन्दा मजाले खानु दियो पुरा है। पुरा खानु दिएपछि चाहिँ अब 99% उसको राम्रो छ, तर 1% मात्रै उसको नराम्रो खराब बानी छ। त्यो 1%ले नै उसलाई काम पुऱ्याइदिएछ है। अनि टन्न खाएपछि के भन्यो अरे त्यो नकुरले चाहिँ, अब काममा जाउँ भन्दा त, मालिकले जाउँ भन्दा त, मेरो एउटा खराब बानी छ, तपाईँलाई थाहा छ नि है, मलाई किन्दाखेरि तपाईँले थाहा थियो नि भने, अँ थाहा छ, के छ लु भन् त भन्यो अरे। भन्दा चाहिँ उसले के भन्यो, म नखाइ चाहिँ सक्दिनँ, खाएपछि चल्नु सक्दिनँ भनेपछि त्यसले काम गर्छ नि। हेर्नुहोस्, अब 99% राम्रो छ, तर एकै पर्सेन्टले त्यो मालिकको काम भएन। हेर्नुहोस्, खानु मात्रै भयो उसलाई त होइन, पाल्नु मात्रै पऱ्यो नि त, कामै काटेन नि त। तपाईँ र म पनि आज ख्रीष्टको दाम तिरेर किनेको छौँ। हामी पनि प्रार्थना गरेनौँ भने हृदयले प्रार्थना गर्नु पर्यो। हालेलुया। हामीले ठुल्ठुलो स्वरले प्रार्थना गर्दा मात्रै यो प्रार्थना भन्ने होइन, प्रार्थना चाहिँ हृदयबाट हुनु पर्यो। मत्ती 22:37 अनुसार है, तिमीले सारा हृदयले, सारा मनले, सारा प्राणले के गर अरे होइन, अनि यो हुनु पर्यो। प्रार्थना चाहिँ सुनाइ चाहिँ हाम्रो हृदयभित्रको सुनाइ हुन्छ है। मत्तीको किताबमै पाउँछौँ होइन हामीले, सायद 15:8 हृदयको हुनु पर्यो नि, ओठको होइन, हृदयको भनेको छ है। यिनीहरू यो जातिले मलाई के गर्छ अरे, ओठले मात्रै आदर गर्छ, हृदयले गरेको छैन भन्छ 15:8 मत्ती 15:8 होइन। हो कि नै मैले कन्फ्युज भए पढिदिनुहोस् त, हो भने।
यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय त मबाट टाढा छ।
आमेन। हेर्नुहोस् त, परमेश्वरलाई पहिला थाहा हुन्छ होइन, यसले मलाई भित्रबाट गर्दैछ कि बाहिरबाट गर्दैछ भन्ने कुरा पहिला थाहा हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले हृदयभित्रबाट गर्नु पर्यो सेवकाई होइन। हृदयबाट तपाईँले भेट चढाउँदा 2 पैसा हाल्नलाई किन परमेश्वरले त्यत्रो आदर गर्नुभयो भन्दा उसको सबै हृदयबाट लागेको थिए है, त्यसलाई परमेश्वरले मान्नुहुन्छ। त्यसले गर्दा तपाईँ र मैले पनि प्रार्थना गर्दा हन्नाले जस्तो गर्नु पर्यो। हन्नाले आफ्नो श्रीमानले है सौता छ अनि आफ्नो नानीहरू छैन, सौताको नानीहरू भइसक्यो, कति तितोपन थियो त हन्नाको मनमा होइन। पहिलो शमूएल किताब 1:10 पाउँछौँ नि होइन। हन्नाले मनमा नै प्रार्थना गर्दाखेरि कसैलाई पनि दोषेन, कसलाई पनि दोषेन, श्रीमानलाई पनि दोषेन, होइन? परमेश्वरलाई धन्यवाद दिएर भाकल मात्रै गरे, मलाई तपाईँले दिनुभयो भने म त्यो बालकलाई तपाईँमै राख्छु भनेर प्रार्थना गरे। अनि हन्नाले के गरे? शमूएल जन्माए। आमेन। तपाईँ र मैले पनि अब असल असल प्रार्थनाद्वारा शमूएल जन्माउनु पर्छ। आमेन। हाम्रो महिनावारी प्रार्थना हुँदैछ नि, होइन? यो राम्रो कि नराम्रो हो? राम्रो हो भने एकदमै ध्यान, धन्यवाद। म त प्रार्थना गर्न आउनु भएको छुइनँ, तर मैले घरबाट यसको निम्ति धेरै प्रार्थना गरिरहेको छु। किनभने यो मण्डलीको प्रार्थना छ भने यहाँ शमूएल जन्मिन्छ। आमेन। तर त्यहाँ चाहिँ हृदयबाट गर्नु पर्यो। त्यहाँ आज मलाई एक घन्टा नाम लेखाइहाल्यो, कहाँ जानै पर्यो भनेर तपाईँ गनगन गरेर जानुभयो भने त्यो प्रार्थना सुन्ने हुँदैन। म प्रार्थना गर्नुपर्छ मैले भनेर जानु पर्यो। आमेन। राहेलको नानीहरू थिएन नि, होइन? उत्पत्ति 30:1 पढिदिनुहोस् त। राहेलले कसरी प्रार्थना गरे? श्रीमानलाई के भने त? उत्पत्ति 30:1।
याकुबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसँग डाहा गर्न लागिन्। तिनले याकुबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु।
हेर्नुहोस् त राहेलको प्रार्थना। राहेल सुन्दरी हो नि, होइन? दिदीभन्दा रूपमा चाहिँ। तर कस्तो उसले भन्दैछ आफ्नो श्रीमानसँग, मलाई सन्तान दिनु भने म मरिदिन्छु। ल हेर्नुहोस् त, यो प्रार्थना सुनाइ हुन्छ? हुँदैन, हुँदैन नि, होइन? तर हन्नाको प्रार्थना तपाईँले पहिलो शमूएल 1:10 पढ्नुहोस् त, कस्तो छ हन्नाको चाहिँ। यो त आमालाई सिकाउनु पर्दैन, आमाले यो सबै सधैँभरि आमा सेवामा कण्ठ गर्नुहुन्छ है। तैपनि पढिदिनुहोस् यो प्रार्थना, यो वचन 1:10 मात्रै।
हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्।
ल हेर्नुहोस् त है, रोएर मनमा प्रार्थना चढाए। तर हन्नालाई त्यहाँ के भन्छ अरू आएर, यो मातेको छ, यसले ओठ चलाइरहेको छ, यो बाउ लाग्छ भन्दै थिए। तर परमेश्वरलाई थाहा थियो यसले हृदयभित्रबाट गर्दैछ भनेर। हालेलुया। कोही कोही बेला तपाईँ र मलाई पनि यीशुलाई जस्तो बेच्छ है, आफ्नै सखा सन्तानले बेच्छ। येशूको दाम कति थियो? 30 सिक्का हो नि, होइन? येशूको 20 सिक्का हो। तर एउटा जट्टीमसीको त्यो बट्टाको तेललाई कति पर्यो? $300 डिनर परेको छ। हेर्नुहोस् कति मूल्य रहेछ त्यो येशूको पाउमा जलेको त्यो है बट्टा। त्यो बट्टालाई मेरियमले माया गरेन, बङ्गै तोड्यो भन्दैछ, भत्का तोड्यो। तपाईँ र मैले पनि हृदय तोड्नुपर्छ। आमेन। यर्मिया किताबमा हामीले 19:10 पनि पढिदिनुहोस् त, 19:10, यर्मिया 19:10।
तब तँसँग जानेहरूले हेरेकै समयमा तैँले त्यो भाँडो फुटाइदिनु।
आमेन। यो भाँडा फुटाइदिनु भनेको अर्थ के हो भने नि, हाम्रो इखहरू है, हाम्रो घमण्डहरू चाहिँ हामीले तोड्नुपर्छ यीशुमा आएर। आमेन। अनि मात्रै प्रार्थना सुने हुन्छ। त्यहाँ विजय भएको छ नि, त्यो सबै कथा पढ्यो भने के छ यहाँनिर, दुश्मनहरू हारेको छ यो भाँडा फुटाएकोले गर्दाखेरि। तपाईँ र मैले पनि आत्मिक लडाइँ लड्दै गर्दा चाहिँ हाम्रो इगोहरू चाहिँ हुनु हुँदैन। हालेलुया। तपाईँ र मैले इगो गरेर अलिकति पनि गर्छौँ भने त्यो प्रार्थना सुनाइ हुँदैन, त्यो काम हुँदैन। तर मत्ती 22:37 अनुसार सारा हृदयले, सारा मनले, सारा प्राणले गर्नु पर्यो। आमेन। अनि मात्रै परमेश्वरलाई थाहा हुन्छ कि यो मान्छेको हृदय चाहिँ के छ, ठिक छ। त्यसैले त नाथानलाई यसो हेर्ने बित्तिकै यसमा छल छैन है भनेको छ है परमेश्वरले। तपाईँ र मलाई पनि परमेश्वरले यो मान्छे चाहिँ छल बेगेको छ भन्नु पर्यो पहिलो नम्बरमा। आमेन। म चाहिँ छल गर्दिनँ भनेर मैले पताउँछु, तपाईँहरू पताउनुहुन्छ? मैले भने त के हुन्छ, मेरो प्रश्न म आफै गर्दैछु हुन्छ, होइन? त्यो त पताउने कुरा आएन नि त। म ढाँट्दिनँ भन्दा तपाईँले मलाई विश्वास गर्नुहुन्छ त? तपाईँले मात्रै होइन, परमेश्वर विश्वास गर्नुहुन्न। तर परमेश्वरले नाथानलाई के भनेछ, नाथान यूहन्ना 1:47 होला है, यो मान्छेसँग चाहिँ के छ अरे, छल छैन भनेको छ। आमेन। त्यस्तै हुनु पर्यो, तपाईँ र म पनि छलरहित हुनु पर्यो।
अलिकति पनि छल छ भने हाम्रो योजना बनायौँ भने नि हामीले अब म योदेखि यो गर्छु, योदेखि यो गर्छु भनेर नराम्रो कामको ढाँट छल गर्ने काम गऱ्यो भने चाहिँ त्यो चाहिँ कहिले पनि आशिष हुँदैन। त्यो चाहिँ श्रापै श्राप भएर अझै खाल्टा मुनि जान्छ, त्यो कामै छैन। तर तपाईँ र मैले अर्काको भलाइको लागि चाहिँ धेरै योजना राम्रो बनाउँछु भने त्यसमा परमेश्वरले चाहिँ हामीलाई आशिष दिएर जानुहुन्छ। आमेन। अब त्यो आशिष पाउनलाई सहिलो चाहिँ छैन, निकै गाह्रै छ। सहिलो भए त है सबैले पाइहाल्थ्यो नि त। अनि हामीले एकदमै ध्यान दिएर सुन्नुपर्छ भन्नु खोजेको कारण त्यो हो। त्यसरी यशायाह 34:1 भनेको छ, वचन सुन्नलाई तिमीहरू के हो, नजिक आऊ, अगाडि आऊ भनेको छ नि होइन। अनि वचन सुन्ने मान्छे के हुन्छ, ध्यानसँग सुन्ने मान्छे चाहिँ सुखी हुन्छ भनेको कारण त्यो हो। जब हामीले वचन सुन्छौँ अनि त्यसलाई ध्यान गर्छौँ, पालन गर्छौँ भने चाहिँ निश्चय नै हामी पनि हन्नाको जस्तो प्रार्थना सुने हुन्छ। अनि हाम्रो जीवनमा निश्चय पनि एउटा असल कुराले बास गरेर जान्छ। जसरी दुईजना मान्छे प्रार्थना गर्नु जाँदै गर्दा यहाँ हामीले लुका किताब 18:9 देखि पढिदिनुहोस् तपाईँहरूले। लुका 18:9 हामी पढ्छौँ त्यो कुरा। ल, यहाँ फर्सी र कर उठाउनेको दृष्टान्त भनेको छ है। यसलाई मजाले हामीले पढ्यौँ, पहिला सरर पढिदिनुहोस्, त्यस पछाडि म यसलाई कति छ, 14सम्म मैले पढौँ ल, 14सम्म रहेछ। अच्छा, मै
आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरू अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। कतिसम्म?
14सम्म पढिदिनुहोस्।
दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धूर्त, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुई पटक उपवास बस्छु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले आशीर्वाद दिउन् छोरीलाई। यहाँ मैले भन्नु खोजेको चाहिँ जसरी युसुफलाई आफ्नो दाजुहरूले खाल्टामा लाँदै गर्दा, खाल्टा भनेको है गहिरो हुन्छ, त्यहाँ पसेपछि निस्किनु सक्दैन, त्यसरी हालेको थियो। अनि यहाँ अरूले होचाउँदाखेरि उहाँ एकदमै के भयो, उचालिनु भएको छ है। त्यस कारणले गर्दा यहाँ प्रार्थना पनि के छ भने दुई थरीको छ। एकजनाको प्रार्थना चाहिँ के छ भने घमण्डको छ भने एउटाको चाहिँ हृदय पुरा छाती पिटेर छ। अनि तपाईँ र मेरो प्रार्थना कसरी सुन्दर छ भन्दा परमेश्वरले चाहिँ छाती पिटेको प्रार्थना सुन्नु है, त्यसलाई धर्मी ठान्नुभयो, सुन्नुभयो। तर जसले म हप्तामा दुईपल्ट उपवास बस्छु, ऊ बस्थ्यो पनि, ऊ धर्मी हो, फर्सीहरू धर्मी हो है, ऊ बस्थ्यो पनि, प्रार्थना पनि गर्थ्यो है, अरूलाई होचाउनु पनि थिएन, सायद उसको व्यवहार राम्रो थियो होला। तर यीशुको अगाडि चाहिँ उसको प्रार्थना के भयो भने घमण्डको प्रार्थना भयो है। म यो मान्छे जस्तो छुइनँ, अब अम्लायो, म हप्तामा दुईपल्ट उपवास बस्छु, पाएको दसौँमा दिन्छु होइन। यो कुराहरू गरेपछि चाहिँ त्यो मान्छे के भयो, त्यो छाती पिट्नेसँग चाहिँ ऊ हारेको छ है। तपाईँ र म पनि यो हाम्रो 12 घन्टे प्रार्थनामा छाती पिटेर बस्नुपर्ने हुन्छ है। घुँडामा एक्लै बसेर प्रार्थना गर्नु, म पनि त्यो मन लागिरहेको छ नि, तर के गर्नु है, भ्याइरहेको छैन। कोसिस छ। र विशेष गरिकन प्रार्थना छ भने चाहिँ मण्डली जागृति आउँछ है, मण्डलीमा शान्ति आउँछ, आशिष आउँछ, जनसङ्ख्या बढ्छ। अनि मण्डली यति नै भएर चाहिँ के हो, त्यो चाहिँ आत्मामा मरेको हो है, त्यो कामै छैन।
तर बढ्नु चाहिँ आत्मामा फेरि बढ्नु हो। अनि हामी बढ्नुपर्छ, मण्डली थपिनुपर्छ। जहिले पनि हामी यही अनुहार यति नै भेला भइरह्यो भने चाहिँ वाक्कै पनि लाग्छ नि त है। तर वाक्कै मान्नु हुँदैन सेवाकाईमा चाहिँ। यसो हेऱ्यो भने चाहिँ थपिएको चाहिँ राम्रो हो, एकदमै राम्रो हो। अनि यो थपिने कुरा चाहिँ कहाँ गर्छ भन्दा चाहिँ प्रार्थनाले गर्छ, अनि हाम्रो मिलमिलापले गर्छ, होइन? जसरी एउटा खानीमा गएर ढुङ्गा निकाल्दा त्यहाँ हल्ला भएन भन्छ, तपाईँ र म पनि खानी हो। हालेलुया। सायद पहिलो राजा 6:7 होला यो कुरा पाउँछौँ। मन्दिर बनाउँदाखेरि त्यो खानीबाट निकाल्दाखेरि कुनै पनि त्यहाँ औजारको हल्ला सुनेन भन्छ पहिलो राजा 6:7। मैले त्यसलाई अध्ययन गरिनँ, पहिला पढेको थिएँ, सायद त्यहाँ छ होला, भेट्नु भयो भने पढिदिनु हुन्छ है त्यसलाई। मन्दिर बनाउँदा ढुङ्गाको खानीमै तयार गरिएको ढुङ्गाहरू मात्र प्रयोग गरिए। धन वा छिनो वा कुनै किसिमको फलामको औजारको आवाज पनि मन्दिर निर्माण गर्ने ठाउँमा सुनिएन भन्छ। हालेलुया। तपाईँ र मेरो पनि यो आत्मिक घर बनाउँदै गर्दा चर्चमा मिलापको सेवाका हुनुपर्छ। आमेन है। यहाँ झगडा भयो भने चाहिँ औजारको हल्ला हुन्छ, ढुङ्गा तोडेको है, हम्मरे तोडेको हल्ला हुन्छ। त्यो चाहिँ के हो भने झगडाहरू भएको हो। तर हामीसँग शान्त रूपमा मण्डली बढाउने एकता, यहाँ एकता छैन भन्ने खोजेको होइन, राम्रो छ यहाँ एकदमै, अझै पनि बढोस् भन्छु है। यहाँनिर कुनै प्रोग्राम पऱ्यो भने एकदमै हाम्रो डिकन बाबाहरू है, हाम्रो अमर भाइहरू, हाम्रो सुकमानजीहरू सबैजना लाग्नुहुन्छ, खुसी लाग्छ मलाई। आमाहरू लाग्नुहुन्छ है, म त यति लाग्नु भ्याएको छुइनँ, म पनि लागे चाहिँ परौँ भन्छु, अलिक बुढो पनि भएर होला है, माफ गर्नुहोस्। हामी यसरी लाग्यो भने चाहिँ हाम्रो आत्मिक घर एकदम बन्छ, प्रार्थना घर बन्छ होइन। तर अलिक अलिक मनमुटाव भयो भने प्रार्थनामा सुन्नु हुँदैन, त्यो हल्ला भएर जान्छ है। हल्ला मण्डलीमा यस्तो हुँदैछ अरे होइन, नराम्रो कुरा त कति छिटो पुग्छ पुग्छ अहिले झन् ठ्याक्कै फोनमा ठ्याक्क गर्नु बित्तिकै पुगिहाल्छ। त्यसले गर्दा एकदमै होसियार हुनुपर्ने हुन्छ हामीहरू। अनि आजको दिनमा बनाउने भन्दा चाहिँ भत्काउने बेसी छ है, होसियार हुनुपर्छ। र प्रार्थना चाहिँ हाम्रो ठुलो हतियार हो। जब प्रार्थना मण्डलीमा गर्छौँ, घरमा गर्छौँ, व्यक्तिगत पनि गर्छौँ, हामीले लामो लामो गर्नु पर्दैन, हृदयबाट छोटो धन्यवाद दिनुहोस् प्रभुलाई। प्रभु तपाईँले हामीलाई सम्हाल्नु भएको छ, हाम्रो आत्मिक वृद्धि गराउनुहोस् होइन। व्यक्तिगत रूपमा पनि यो कुरा चाहिँ परमेश्वरलाई थाहा हुन्छ। अनि हाम्रो मण्डलीमा हामीले प्रार्थना गरिरहेका थियौँ। प्रार्थनाको उत्तरमा पहिला पहिला हाम्रो मण्डलीमा अलिक कमी थियो काम गर्नेहरू है, अहिले धेरैजनाले काम पाउनुभएको छ। हालेलुया। एकदमै खुसी लाग्छ। मेरो छोराले पनि भर्खर काम पाइरहेको छ होइन। अब यो काम निरन्तर जाओस्, त्यस्तै अरू सबैले काम पाएर जाओस्। भाइ अमरले पनि भर्खर काम पाउनु भएको छ, लागिरहनु भएको छ। अनि सबैजनाले के हो, यो चाहिँ प्रार्थना उत्तर हो। हालेलुया। प्रार्थना थिएन भने काम पनि पाउँदैन, अनिकाल पर्छ। मिश्रमा चाहिँ साकल भएर जान्छ होइन, कानुनमा चाहिँ अनिकाल पर्छ। तपाईँले एउटा कुरा बुझ्नुभयो नि होइन, के कारणले चाहिँ रहेछ त अनिकाल भएको कानुनमा भन्दाखेरि तपाईँलाई क्वेसन आयो भने के अब त्यसको एन्सर तपाईँलाई सहिलो हुन्छ होइन। त्यसको एन्सर के छ, त्यहाँ को थियो अरे मिश्रमा? युसुफ थियो। युसुफ चाहिँ को हो? परमेश्वरले माया गरेको छोरा हो। अनि परमेश्वरको योजना हो त्यहाँ मिश्रमा धन थुपार्नुको कारण, कानुनमा अनिकाल पार्नुको कारण दाजुभाइलाई निहुराउनु पर्थ्यो नि त, नभए दाजुभाइ निहुरिन्थ्यो? निहुरिन्थेन नि त होइन, युसुफलाई भेट्थेन नि त। त्यसले गर्दा तपाईँ र मलाई कहिले बेला अनिकाल पऱ्यो भने, दुःख पऱ्यो भने हामी पनि तल जानुपर्छ, फेरि माथि हुनु हुँदैन, तलै जानुपर्छ, खाल्टामै जानुपर्छ। खाल्टोको प्रार्थना सुने हुन्छ, माछाको पेटको प्रार्थना सुने भएको छ नि होइन। योनाले 3 दिन 3 रात माछाको पेटमा गएर पुकार गरे नि त होइन। येशू पनि 3 दिन 3 रात कहाँ गयो? धरतीमा गयो नि होइन। तर बौरी उठाइ भयो नि परमेश्वर। आज तपाईँ र हाम्रो जीवनमा पनि घमण्डको प्रार्थना गर्नु हुँदैन।
हाम्रो गाग्री फुट्नुपर्छ, हाम्रो यो सेकी जानुपर्छ। सेकी भयो भने चाहिँ सेकीले चाहिँ केही नै काम गर्दैन, केही छिन गर्छ, राम्रो हुन्छ। तपाईँ ढाँटेर, लुटेर फुटेर केही मल बनाउला, तर त्यो कुनै अर्थको हुँदैन। हामी चाहिँ अर्थ चाहिन्छ हामीलाई, होइन? एउटा भजन छ नि, तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भने येशू संसारमा आए। अलिक स्वरै भएन। अब यो भजनले भनेको चाहिँ के हो? अर्थ पाउनुपर्छ। हालेलुया है। अनि अर्थ पाइयो भने चाहिँ हामी जाति हुन्छौँ। आमेन। त्यसले गर्दा भन्छ एउटा यो मानव धर्मको एउटा के खलल थियो कि हाम्रो क्याम्पमा, उसले त्यहाँ हाम्रो मानव धर्मको एउटा त गृहिणी थियो हाम्रो आँगनमा छ अलिक उतापट्टि, त्यहाँनिर जहिले पनि आएर उसले प्रचार गर्थ्यो क्या, उनीहरूको कोही महिना 2-3 महिनामा आउँथ्यो उनीहरूको ग्रुप। अनि एउटा प्रचार गर्थ्यो, उसले साह्रै मजाले हाँसाउँथ्यो क्या, अर्थ न व्रत गोविन्द गाई टाउको दुख्ने दबाई नाइटोमा लगाई भन्थ्यो कि के भनेको रहेछ भनेको त्यो रहेछ त। टाउको दुख्ने दबाई टाउको लाउनु पऱ्यो नि होइन, टाउको लाउनु पऱ्यो नि त। त्यो सही कुरा रहेछ नि त अहिले यसो बुझ्दाखेरि। अब तपाईँ र मैले पनि यसो पाएर अर्थ पाएन भने चाहिँ त्यो संसारकै मानिस जस्तै हामी हिँडिरहेको हुन्छौँ होइन, कामै छैन। तपाईँ र मैले भुटानमा माछा मार्दा चुना लगाएको माछा मार्थ्यौँ, चुना एकदम कडा पाउँथ्यो, आगोमा लाउँदा भट्टट्ट हुन्थ्यो टिनमा क्या, स्वस्थ पाउँथ्यो, 20 रुपियाँमा एक टिन पाउँथ्यो, यत्रो ढुङ्गा चुना। ठुलो खोलामा लगाएको थियो, खोला त सबै सेतो बनाएर माछा त सबै मरिहाल्थ्यो है, तर मर्थेन आधी चाहिँ त्यहाँ तातो तातो भेट्नु मरिहाल्थ्यो। तर भोलिपल्ट जाँदा त्यो माछा बुझ्दैन, माछाहरू हिँडिरहेको हुन्थ्यो क्या, हिँड्ने चाहिँ बिस्तारो कत्लेहरू, तर पक्रिने बित्तिकै त्यो गलक्कै सबै कुहिरहेको हुन्थ्यो क्या, सबै चुनाले काटिएर नि केही हुन्थेन, सास मात्रै हुन्थ्यो। त्यो भन्नु खोजेको चाहिँ हाम्रो जीवन चाहिँ त्यस्तो हुँदैन, हामी चाहिँ जहिले पनि तकडा। हालेलुया है। चुनाले खाएको माछ जस्तो भयो भने त्यो मिठो पनि हुन्थेन भोलिपल्टको, तर त्यति बेला चाहिँ त्यो चुना पखालिन्छ, मिठो भइहाल्छ है। तर हामी पनि त्यति बेला पस्नु हुन्थेन, सट्टै लौरोले मात्रै हल्लाएर एकछिन बस्नु पर्थ्यो। त्यहाँ पस्यो भने हाम्रो खुट्टाहरू प्लात पनि पिसाएर हामी पनि त्यस्तै हुन्थ्यो, बिजोक हुन्थ्यो माछा जस्तै। त्यसले गर्दा तपाईँ र मैले पनि अर्थ पाएको येशूलाई हामीले भेटाएका छौँ। अब उहाँलाई हामीले चाहिँ कहिले पनि छोड्नु हुँदैन। भन्नु मतलब चाहिँ छोड्नु त अब हामीले छोड्ने कुरा आएन होइन, तर हाम्रो प्रार्थना छोड्नु हुँदैन। हृदयभित्रको प्रार्थना, बाहिरबाटको प्रार्थना त त्यो चाहिँ ढोङ्गीहरूले गर्छ है, व्रत बस्नेले गर्छ। हामी चाहिँ फास्टिङ बस्छौँ। व्रत बस्ने कसरी गर्छ? मत्ती 6 अध्याय पुरै पढ्यो भने पाउँछ, एक दिन पुरै पढ्यो भने व्रत बस्नेले फलार खोजिरहेको हुन्छ है, धारामा आएर है, क्याम्पमा त धारा हुन्थ्यो नि होइन, फलार पाइँदैन आज त व्रत थियो भने अनुहार बिगारिरहेको हुन्छ। अनि कसो सोध्दै मेरो व्रत भनेर होइन। तर तपाईँले मेरो फास्टिङ चाहिँ कस्तो हुनुपर्छ अरे? श्रीमती पनि थाहा पाउँदैन, मेरो फास्टिङ श्रीमती पनि थाहा हुँदैन, त्यो चाहिँ परमेश्वर सुन्नुहुन्छ। हामी पानी नखाइकन म निर्णय गरेँ, मेरो निर्णयले बस्यो भने मेरो श्रीमती पनि थाहा पाउनु हुँदैन, त्यो चाहिँ परमेश्वरलाई थाहा हुन्छ। गुप्त भनेछ नि त होइन। तर हामी चाहिँ फेसबुकमा सुन्छौँ, हाम्रो चाहिँ 40 दिनको फास्टिङ चाहिँ भनिरहेको हुन्छ। अब पहिल्यै हल्ला गरेर के हुन्छ सर? त्यसले गर्दा त्यो चाहिँ ढोङ्गी प्रार्थना हो। त्यो फेरि मैले प्रार्थनै भन्नु, प्रार्थनै होइन चाहिँ भन्नु खोजेको होइन, प्रार्थना चाहिँ हो तर ढोङ्गी प्रार्थना हो, देखावटी। देखावटी चाहिँ परमेश्वर मान्दैन, परमेश्वरले थाहै उसलाई त त्यो के अर्थ नै भएको छैन होइन, अर्थै पाएको छैन। अनि तपाईँ र हाम्रो जीवनमा चाहिँ हृदयभित्रको हुनु पर्यो। हालेलुया। ढुङ्गी भयो भने त अब सकिगयो नि। आज म चर्चमा आएँ होइन, रुटिन होइन यो चर्चमा आउने रुटिन होइन। चर्चमा आउने जाने, ओ ध्रुवसित त ताली लाउने गुन्दी तताउने जाने, त्यो होइन होइन। प्रार्थनामा पनि जानु पऱ्यो नि। ध्रुवसित एउटा भन्दै थियो, एउटा गाउँमा चाहिँ टाढामा गएको अरे है, रिमोट जग्गामा होइन, रिमोट अब कहीँ पनि गाडी नचल्ने, एउटै गाडी चल्थ्यो अरे। अनि रोड अलिक पर थियो अरे, 24 घन्टामा एउटा गाडी चल्थ्यो अरे, 24 घन्टामा क्या। आज आयो त्यो गयो त्यो बस, भोलि मात्रै अरे अर्को बस आउने होइन त्यही टाइममा। अनि जाने जाने अब चाहिँ त्यो घरले चाहिँ चिया दियो अरे क्या।
चिया दियो अरे। अनि 3-4 जना ग्रुप थियो अरे, एकजनालाई प्रार्थना गर्नु लाग्थ्यो अरे। चियाको लागि मात्रै गरेको भए त गाडी भेट्दैन थियो नि। साथीले त ए त्यो चिया टिप्नेको लागि अरे, चिया बारीको लागि, चिया त्यो ठुलो ठुलो जर्सी गाईको लागि प्रार्थना गर्दा हो, अनि पकाउनेको लागि प्रार्थना गर्दा, खाँदा त बस्दा गइगयो अरे, टढाउँदै गएर हो। अनि भोलिपल्ट पनि बस्नु पऱ्यो अरे क्या, 24 घन्टा फेरि। हामीले त्यो पनि जान्नुपर्छ प्रार्थना गर्नु पनि। जयगाउँको एउटा सेमिनारमा गएको, डाक्टर मेथुलाई भेटीको प्रार्थना दिएको, प्रभु भेटीलाई आशिष दिनु सक्यो उसको प्रार्थना। आजको दिनहरूमा हामीले यहाँ प्रार्थनाहरू गर्दै गर्दा पनि सामूहिक प्रार्थना छुट्टै हुन्छ होइन, हाम्रो व्यक्तिगत प्रार्थना म व्यक्तिगतमा अन्य भाषाको प्रार्थना गर्छु, कति गर्नुपर्छ, तर यो समयमा त्यति गर्दैन, किनभने यहाँ चाहिँ हामीले देखाउने। मैले तपाईँहरू सधैँ भन्छु, एकजना सिक्किमको दासलाई बिहामा वचन बोल्नु बोलाएको छ, ठुलो लुगा लगाएर आयो है, त्यो यस्तो जामा जस्तो क्रुसको नक्सा भएको। अनि म पनि त्यो बिहामा मलाई पनि निम्त थियो, त्यो अलिक ढिलो पुगेँ म। अनि बिहाको अन्तिम वचन सकेर प्रार्थना गर्ने बेला भएको रहेछ। के भन्यो भने, म चाहिँ त्यो अन्य जातिको वरिपरि छु, बिचमा पसिगएँ है। अन्य जाति नै आएको त क्रिस्चियनको बिहा कस्तो हुन्छ म हेर्न आएको रहेछ है। थुप्रै दिदीबहिनीहरू, प्रायः दिदीबहिनीहरू है, दाजुभाइ त्यति त्यो धार्मिक कुरामा हिँड्दैन। अनि त्यति बेला सुसमाचारको एकदम मौका थियो, तर पास्टर बाबुले के गर्यो भने माइकमा ठुलो न ठुलो अन्य भाषा प्रार्थना गरे क्या। त्यो अन्य जातिको माझमा त्यो अन्य भाषाको प्रार्थना क्या हो कि होइन। अनि उहाँले भन्यो, ए हाम्रो यस्तो मन्त्र रहेछ भन्यो है। कति शरम लाग्यो मलाई भने। आज हेर्नुहोस्, त्यसको ठाउँ छ, त्यो यहाँ गर्दा हुन्छ यो चर्चभित्र, तर अन्य जातिको माझमा हुँदैन। पहिलो कोरिन्थी किताबमा लेखेको छ यो कुरा। तिमीहरू अन्य भाषामा प्रार्थना गर्दै गर्दा त्यहाँ कोही अन्य जातिहरू आयो भने के भन्छ, तिमीहरूलाई बौला भन्छ भन्छ होइन। तपाईँहरूमा बौला भनेको राम्रो हो हामीलाई। अघि पास्टरले भनेको थियो नि, येशूको नाममा काहीँ बदनाम नहौँ भनेर। हालेलुया। यो हाम्रो आत्मिक यात्रा चाहिँ येशूको नाममा हामी काहीँ पनि थुकिनु हुँदैन। आमेन। येशूको नाममा तपाईँलाई मलाई कसैले थुक्दैछ भने पनि थुक्नु दिनुहोस् आत्मिक कुरामा, तर तपाईँ र मेरो गल्ती छ भने चाहिँ होइन। पहिलो पत्रुस 4:17-18 यो कुरा लेखेको छ होइन। कसैले तपाईँलाई मुक्का हान्छ भने चाहिँ तपाईँले असल काम गर्दा गर्दा मुक्का हान्छ भने त्यसमा इनाम छ, तर तपाईँले गल्ती गर्दा मुक्का खाने भने इनाम छैन त्यहाँ भनेको छ। गल्ती गर्दा हामीले मुक्का खाइन्छ, भनाइ खाइन्छ, थुकाइ खाइन्छ, त्यो सही कुरा हो। तर गल्ती नगर्दा खाएको चाहिँ इनाम छ। आमेन। अनि इनाममा हामी हिँड्नु पऱ्यो नि त। इनाममा हिँड्नु चाहिँ सहिलो छैन, गाह्रै छ। गाह्रो हुँदा पनि फेरि नहिँड्ने सेवा नआउने होइन नि, झन् अझै बढ्नु पऱ्यो नि। येशू ख्रीष्ट पनि कमारा हुनु भनेको कमाराको केही अधिकार हुँदैन, तल कमारा जानुभयो। फिलिपी 5:4 दिन उता पढ्दै गयो भने कमारा भन्दा तल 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 जानुभयो, कमाराको रूप लिनुभयो भने कमारा भन्ने बित्तिकै अघि मैले भनिहालेँ, कमारा चाहिँ अर्काको काम गर्ने हो, यसको कुनै अधिकार हुँदैन। त्यसले गर्दा येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। किन आउनुभयो भन्दा तपाईँ र मलाई शिक्षा दिन आउनुभएको हो, सिकाउनुलाई, म जस्तै जियो भनेर होइन। अब उहाँ जस्तो जिउनुलाई हामीले कोसिस जारी राख्नुपर्छ। हाम्रो प्रार्थना फेरि बिताएको 6 पद अनुसार जारी राख्छु नि होइन। जहिले पनि हामी बिहान बेलुका प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना जाहेर हो नि त त्यो। आज गऱ्यो गऱ्यो त्यो भोलि एक हप्ता नगर्ने होइन नि त प्रार्थना। प्रार्थना चाहिँ जहिले पनि हामी गर्ने हो, जारी राख्ने हो। आमेन। अब म धेरै लान्न, मेरो समयलाई पनि याद गर्छु मैले, अलिकति पुगेको छैन रहेछ। एनिवे, अघि मैले भने हामी यहाँनिर वर्सिप गर्दै गर्दा हामी आत्मामा गर्छौँ, तर सत्यतामा चाहिँ हामी जिउनुपर्छ यीशु जस्तै, युसुफ जस्तै। अब त्यस्तै गर्न चाहिँ हामीले मण्डलीमा वचन सुनेर अनि त्यसलाई पालन गर्दै जानु पर्यो। अब त्यो हुनुलाई चाहिँ हामीले धेरैवटा छ वचनहरू, तर म अब सक्नु आँटेको हो। जे होस्, हामी अब एक पद पढ्छौँ, मत्ती 18 को 3 पद पढ्छौँ।
अनि लगभग लगभग म अन्त गर्दैछु। ल, मत्ती 18:3 भयो। पढिदिनु भयो भने।
र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ।
आमेन। हेर्नुहोस् त, येशू ख्रीष्टले उखान भन्नुभयो बालकको है, मन परिवर्तन भएर तिमीहरू बालक जस्तो भएन भने स्वर्ग राज्य पस्दैन भन्छ। बालकहरू भने के हो थाहा छ? ठुलो जस्तो इर्खा बोक्दैन। बालकहरू एकछिन झगडा गर्छ, एकछिनै मिलिहाल्छ होइन? त्यस्तो हुनु पऱ्यो हामीहरू। हामीमा केही भयो भने पनि हामीहरू इगो बोकेर हिँड्नु हुँदैन। बालक जस्तो मन परिवर्तन गरिहाल्नुपर्छ। आमेन। र अब हामी एउटा पद पढेर त्यही अनुसारको एउटा कोरस गाउँछौँ। ल ल, त्यो पनि पढिदिनुहोस्। भजन सङ्ग्रह 118:24लाई। ल, हामी यो अन्तिम पद हो अनि यही कोरसलाई गाएर हामीहरू अन्त गर्छौँ। भजन सङ्ग्रह 118:24।
आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ।
आमेन। ल, आजको दिन उनले सृजेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। हालेलुया। हुन्छ, मेरो वचन सकिएको छ। तपाईँहरू सबैजना यहाँ आएर है मलाई एउटा कोरसहरू भजनहरू गाएर सहायता गर्नुहोस्, युथहरू होइन। हुन्छ, मैले पास्टर बाउलाई जिम्मा दिएको छु मेरो अन्तिम प्रार्थना, आशिष प्रार्थना। मेरो आज यो घाँटी दुखेर तातो पानी खाइसकेँ मैले अझै, मार्गी खोकी चलेर। ल, हुन्छ।
हुन्छ, पास्टर बाबुलाई धेरै धेरै धन्यवाद, हाम्रो बिचमा असल वचन बाँडेर जानुभएको छ। आउनुहोस्, हामी सबैजना कसैको प्रार्थनाको विषय छ भने यो भजन गाइसक्दा तपाईँहरू आएर मलाई भन्नु सक्नुहुनेछ या अहिले नै भन्नु पनि सक्नुहुनेछ। केही छ जस्तो मैले यहाँनिर देखिनँ। आउनुहोस्, हामी सबैजना मिलेर हामी यो भजन गाउनेछौँ। हामी सबैजना उहाँको उपस्थिति हाम्रो जीवनमा हुनुपर्छ भन्ने त्यो सत्यतालाई हामीले मनन गरौँ। आज यहाँ आएर हामीले 2 घन्टा बिताएको समय मात्र होइन, तर म एक्लै घरमा बस्दै गर्दा, म एक्लै काममा हुँदा पनि उहाँको उपस्थिति चाहिँ मेरो साथ रहोस्, म त्यो उपस्थितिको मोह गर्न सकौँ, चाह गर्न सकौँ भनेर हामी सबैजना यो गीत प्रार्थनासहित गाउनेछौँ हामी।
तपाईँको उपस्थिति मेरो आत्माको मोह बनो, तपाईँको आराधना मेरो हृदयको आदत बनो। फेरि तपाईँको उपस्थिति मेरो आत्माको मोह बनो, तपाईँको आराधना मेरो हृदयको आदत बनो। तपाईँको प्रेमलाई मेरो प्राणले चाखेको छ, तपाईँलाई हेरेर जिउँछु, तपाईँलाई पर्खेर बाँच्छु। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। तपाईँको प्रेमको मेरो हृदयलाई लत लागो, तपाईँको मुहार खोज्ने मेरो आत्माको रहर बनो। तपाईँको प्रेमको मेरो हृदयलाई लत लागो,
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आसाप भजन लेखकले भजन सङ्ग्रह 73को 26 पदमा यो कुरोलाई भन्दछ, मेरो तन र मन दुवै विफल होला, तर तपाईँ मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ भनेर, मेरो अंश हुनुहुन्छ भनेर भन्दछ। प्रभु, हामी आजको दिन यो सङ्गतिलाई समापन गर्दै गर्दाखेरि हामी तपाईँलाई यही कुरो भन्न चाहन्छौँ, तपाईँ हाम्रो एउटा भाग हुनुहुन्छ, एउटा अंश हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको कृपामा आजको दिन हामीले पायौँ अनि प्रभु, यसरी हामी यतिका तपाईँका प्रिय छोराछोरीहरू यो ठाउँमा भेला भएर हामीले तपाईँलाई आदर महिमा दिन सक्यौँ। आज यहाँबाट गरिएका सबै आराधना, प्रार्थना, सबै कुरोहरू तपाईँमा प्रभु, तपाईँको त्यो सिंहासनमा पुगेको छ। हामी यो विश्वास गर्दछौँ। धन्यवाद दिँदछौँ, तपाईँ वचनबाट हामीसँग बोल्नु भएको छ। हामी प्रत्येकलाई आजको वचन अनुसार जीवन जिउनको लागि सहायता गर्नुहोस् प्रभु। हामी यो प्रार्थना गर्दछौँ प्रभु, हाम्रो हप्ताको आइतबारको यो 2 घन्टाको समय मात्र होइन, तर हप्तैभरि प्रभु हामी तपाईँको उपस्थितिमा जिउन सकौँ। हामी एक एकलाई प्रभु तपाईँ परमेश्वरले त्यो तपाईँले चाहेको जीवन जिउनको लागि मद्दत गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। आज हाम्रो परिवारहरू जतिजना बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस्। उहाँहरू कोही आज फर्किँदै हुनुहुन्छ, कोही भोलि फर्किने कुरो छ प्रभु। सबैको यात्रामा तपाईँ परमेश्वरले सुरक्षा प्रदान गर्नुभएको होस्। धन्यवाद दिँदछु प्रभु, हाम्रो चर्चको लागि, हाम्रो सङ्गतिको लागि, हाम्रो मिनिस्ट्रीको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी जति पनि कुरोहरू गरिरहेका छौँ, यो कसैलाई न त हामीले देखाउनु छ, न कसैसँग हामीले प्रतिस्पर्धा गर्नु छ प्रभु। हाम्रो यो मोह प्रभु केवल तपाईँ हाम्रो सेवकाईद्वारा उचालिनुपर्छ। अनि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको त्यो मिसन र म्यान्डेटको कुरोहरू चाहिँ हामी एक एकले पुरा गर्न सकौँ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। म प्रार्थना गर्दछु, हाम्रो भविष्यको सेवकाईहरू तपाईँ जान्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ, सबै हामीले भविष्यमा गर्ने योजनाहरू, सेवकाईहरू तपाईँ परमेश्वरको हातमा हामीले सुम्पेका छौँ। मानिसको हृदयले योजनाहरू बनाउँछ, तर सफल तुल्याउने चाहिँ परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर भन्दछ प्रभु। म प्रार्थना गर्दछु, हाम्रो सबै प्रभु आवश्यकताहरू तपाईँ जान्नुहुन्छ। हामीले प्रार्थना गरिरहेका छौँ। It's just the matter of your time, Lord. हामीले धैर्यताका साथ तपाईँको समय पर्खनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु प्रभु। प्रार्थना गर्दछु प्रभु, हाम्रो नानीहरूको लागि, हरेक नानीहरू जसले यो वर्ष आफ्नो प्रभु शैक्षिक सत्र, यो एकाडेमिक इयर उहाँहरूले सफलतापूर्वक सम्पन्न गर्दैछ, हरेक नानीहरूको लागि धन्यवाद। तपाईँ परमेश्वरले यी नानीहरूलाई प्रभु हरेक दिन स्कुल जाँदै गर्दाखेरि सुरक्षा प्रदान गर्नुभयो। सबै प्रकारको नराम्रो दुर्घटनादेखि, नराम्रो प्रभावहरूदेखि तपाईँले बचाउनुभयो। धन्यवाद दिन्छु परमेश्वर पिता। कोही यो आउने हप्ता प्रभु एलिमेन्ट्री ग्रेजुएट भएर हाई स्कुलको लागि तयार हुँदैछ प्रभु। यी नानीहरू जसै प्रभु हाई स्कुलको लागि तयार हुनेछन् प्रभु, तपाईँको सुरक्षा यी प्रत्येक नानीहरूको लागि, एभलिन, रुबेनको लागि हामी प्रार्थना गर्दछौँ। किनभने हाई स्कुलमा यस्तो प्रभु त्यो यो टाइम हो प्रभु, नानीहरूलाई यदि नानीहरू चाहिँ प्रभु उनीहरूले राम्रो गाइडेन्स र उनीहरूले राम्रो शिक्षाहरू पाएनन् भने उनीहरू धेरै बिग्रिने सम्भावना हुँदछ। यी नानीहरूमाथि तपाईँ परमेश्वरले निगाह गर्नुभएको, सबै प्रकारको नकारात्मक कुरोहरूदेखि तपाईँ परमेश्वरले यी नानीहरूलाई अलग राख्नुहोस् प्रभु। पढाइमा सफल हुँदै जानु सकेको होस् प्रभु। तपाईँको वचनले भनेअनुसार यी नानीहरूले सबैभन्दा बढ्ता गरेर तपाईँको भय मानेर जिउन जानुन् प्रभु, ताकि उनीहरूमा तपाईँबाटको त्यो ज्ञान बुद्धि प्रभु आएको होस् प्रभु। धन्यवाद दिँदछु प्रभु। हाम्रो लिडरसिपमा रहेको सबैजनालाई तपाईँको हातमा राख्दछु। वर्सिप टिमदेखि युथ लिडर, सन्डे स्कुलको टिचर, अनि जो हामी फ्रन्ट लाइनमा काम गरिरहेका छौँ, हरेकको साथमा तपाईँ रहिदिनुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर। BNCAC summit प्रभु नजिकिँदैछ। अबको 3 हप्तातिर प्रभु हामीले त्यहाँ जानुपर्नेछ। जो जतिले छुट्टी मिलाएका छन्, जो जति जाँदैछौँ, आजैदेखि सुरक्षा हामी तपाईँसँग माग्दछौँ। वर्सिप टिम, त्यहाँ वचन बोल्ने तपाईँको वक्ताहरूलाई तपाईँ परमेश्वरले आजैदेखि तयारी राख्नुभएको छ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। हाम्रो मण्डलीमा जो जति कामको लागि हरेक दिन ड्राइभिङ गर्छन्, उहाँहरूको ड्राइभिङमा तपाईँ परमेश्वरले सुरक्षा प्रदान गर्नुभएको होस्। जसले कामको लागि प्रार्थना गरिरहेका थिए र प्रभु अहिले काम उहाँहरूले पाउनुभएको छ, प्रार्थना गर्दछु त्यो काम एकदमै प्रभु दीर्घकालीन सस्टेनेबल भएको होस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। भोलिदेखिको हाम्रो सम्पूर्ण बाँकी जीवनहरू अनि कार्य कामहरू सबै कुरोमा तपाईँ परमेश्वरको सुरक्षा हामी माग्दछौँ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। र बाँकी समयहरू प्रभु तपाईँमा राखेका छौँ। यदि हामी आजको दिन यहाँनिर कोही बिरामी भएर आएका थियौँ, शरीरमा अनि आत्मामा हामी अशान्ति भएर आएका थियौँ भने आजको आराधना वचनले हामी यहाँबाट फ्रेस भएर जाँदैछौँ, निको भएर जाँदैछौँ। धन्यवाद दिँदछु परमेश्वर पिता। जो जति बन्धनमा छन् प्रभु, उहाँहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, शान्ति दिनुहोस्, सुरक्षित राख्नुभएको होस् प्रभु। धन्यवाद दिँदछु प्रभु। हरेकको अवस्था तपाईँ जान्नुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद प्रभु। सबै महिमा आदर इज्जत तपाईँलाई दिँदछौँ। आज जति पनि यहाँनिर खानेकुरोहरू प्रभु, स्न्याक्सहरू, जे जे कुरोहरू बनाउनु भएको छ, तपाईँ साँच्चै नै जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। 2025को जनवरी 5देखि कुनै पनि आइतबार यहाँनिर यसरी खानाहरू, स्न्याक्सहरू नजुटेको दिन छैन प्रभु। तपाईँले जुटाउनु भएको छ। जसले प्रभु खर्च गरेका छन् प्रभु, हरेकको प्रभु ती कुरोहरूमा तपाईँले आशिष गर्नुहोस्। हामी सबैजना एकसाथ लिनेछौँ अनि ताकि हामी तपाईँ परमेश्वरलाई शरीरमा स्वस्थ रहेर आदर र महिमा दिन सकौँ। धन्यवाद दिँदछु परमेश्वर पिता। अब हाम्रो पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येक क्रसवे परिवारको साथ, साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहन्। हामी सबैले एकसाथ भनौँ, आमेन।
जय मसीह सबैलाई। जय मसीह। जय मसीह।